गरिब दुखीहरूको भगवान कृष्ण कंडेलको जन्मदिन आज विशेष हुने नै भयो। क्यामेराले खिचिरहेछ, लुकेर आएँ नि म जन्मदिनको शुभकामना दिन। नआउने ल भन्नु त। ल मेरो दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना के भन्नुहुन्छ ल भन्नुहोस् त।
लुकेर आउने अहिले
ऊ पारि क्यामेराले खिचिरहेको।
धेरै धेरै धन्यवाद मेरो भाइ।
र यो इन्द्रेणीको स्टेजमा यसरी उभिएर अन्य मिडियालाई कुनै पनि रिपोर्टिङ गर्ने त्यो किसिमको अधिकार छैन, तर पनि म घुसेको छु। आज विशेष दिन छ दाइ, तपाईँको जन्मदिनमा म स्टेजमा चढ्न पाइनँ भने त पापै लाग्छ भनिसकेपछि दाइले पनि यो अनुमति मलाई दिनुभएको छ।
खुसी भछौँ सबजना यहाँ, शुभकामना छ त नि कृष्ण दाई चल्यो बतासा।
बाबाले गर्दा नै आज हाम्रो जन्म नै भएको हो, इन्द्रेणीले गर्दा नै भनौँ। त्यसैले इन्द्रेणी र मायालाई मेरो साथ कहिले पनि हराउने छैन। बाबाले अहिलेसम्म त खटिनु भएको छ, तर खटिनु नसक्नुहुने अवस्थामा पनि इन्द्रेणी कसले चलाउँछ भन्दा पिर मान्नु पर्दैन। अबको बाल पुस्ता एकदमै कडा आइसकेको छ र म चलाउने छु इन्द्रेणी भन्दै बाबालाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु।
ए हाँस्न गाउन रमाइलो छ किन मान्नु लाज, इन्द्रेणीमा बर्थडे भएको छ कृष्ण दाईको आज पिँडालु।
यतातिर यो सिन्की, अब हाम्रोतिर सिन्की भन्छन्, कता कता गुन्द्रुक पनि भन्छन् होइन। यता फुला, यो मकैको फुलाहरू छन्, अनि त्यसमा भट्टमास पनि मिसाइएको छ। त्यसै गरी यहाँनिर दियो अब बाल्नको लागि रेडी अवस्थामा छ, कलशमा पानी छ। के छ?
ठिक छ हजुर। अनि हजुरको?
ठिक छ नि। अनि आज त अनि कसको रे, आज कसको जन्मदिन रे साँच्ची?
ए कृष्ण कँडेल ठुलो बा, हजुरले बोल्नु।
हो र? ए बा, अनि के भन्ने?
बोल्नु हजुरले, हजुरले बोल्नु।
अनि भुलेको छैन नि, कहाँ तिमीले सम्झाएको छौ कि नै भनेर सम्झाइदिएको।
अनि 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 किन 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 नाम ल्याउन भनेर मलाई?
कृष्ण दाईलाई जन्मदिनको शुभकामना देऊ न यहीँबाट ल।
कृष्ण ठुलो बा जन्मदिनको शुभकामना है।
कति धेरै शुभकामना, कति हातले भन हो।
धेरै धेरै।
ल एउटा जन्मदिनको शुभकामनाको एउटा गीत गाइदेऊ।
ठुलो बा जन्मदिनको शुभकामना, ठुलो बा जन्मदिनको शुभकामना।
आज हामीले सचिन बाबुलाई भेटेका छौँ र धेरै बाल कलाकारदेखि लिएर राष्ट्रिय कलाकारहरू आउनुभएको छ आज इन्द्रेणी कार्यक्रममा, किनभने आज इन्द्रेणीका संस्थापक, इन्द्रेणी सञ्चालक कृष्ण कंडेल दाईको जन्मदिन छ र यही जन्मदिनको अवसरमा धेरै कलाकारहरू कृष्ण दाईलाई शुभकामना दिनका लागि उपस्थित हुनुहुन्छ। मेरो दाई जन्मदिनको शुभकामना। दाई त्यहाँ उता हेर्नु त, क्यामेराले खिचिरहेछ, लुकेर आएँ नि म जन्मदिनको शुभकामना दिन। नआउने ल भन्नु त। ल मेरो दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना के भन्नुहुन्छ ल भन्नुहोस् त।
लुकेर आउने अहिले
ऊ पारि क्यामेरा खिचिरहेको।
धेरै धेरै धन्यवाद मेरो भाइ, धन्यवाद,
आज यो जन्मदिनको उपलक्ष्यमा धेरै कलाकारहरू तपाईँलाई भेट्न आउनु भएको छ, शुभकामना दिन आउनु भएको छ। हामी पनि सञ्चार माध्यम पनि तपाईँलाई शुभकामना दिन आएका छौँ। तपाईँको कामको हामी सलाम गर्छौँ, सधैँ प्रशंसा गर्छौँ।
धेरै धेरै धन्यवाद। तपाईँहरू आज प्रेम दिवसमा हामी सबै नेपालीको सबै क्षेत्रको प्रेम आपसमा बाँडियोस्, राम्रो होस्, यही भन्छु म।
अनि इन्द्रेणीको कार्यक्रम भइरहेको बेला भित्र घुसेर यो शुभकामना दिन आयो भनेर त रिसाउनु त भएको छैन नि?
छैन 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 छैन।
छैन। नमस्ते दाई, हाम्रो प्रेम दाई रहन्छ।
नमस्ते बाबु, नमस्ते।
विशेष गरी तपाईँलाई देख्न बित्तिकै मलाई एउटा गीतको याद आउँछ, भर्खरै मात्र धेरै नै चर्चित भएको, धेरैको मनमा गुन्जिरहने बन्दीपुर भन्ने गीत होइन? आज विशेष कार्यक्रममा आउनु भएको रहेछ, के भन्नुहुन्छ?
होइन, आज म एकदमै मेरो भाइ पनि हो, छोरा पनि हो यो, होइन, आफैले सिर्जना गरे जस्तो लाग्छ। उसको जन्मदिनमा म आफू यहीँ भएको, फिजिकल्ली म यहाँ भएको बेलामा दिलैदेखि खुसी लागेर मेरो श्रीमती र म चाहिने भाइलाई चाहिने फुलमाला लगाउन, एउटा आशीर्वाद दिन, शुभकामना दिनलाई हामी आएको, खुसी लागेको छ आज।
दर्शकवृन्द, यति बेला म इन्द्रेणीको यो स्टेजमा छु, यो मञ्चमा छु। अब एकैछिनमा इन्द्रेणीको विशेष प्रोग्राम सुरु हुँदैछ, जुन प्रोग्राम आज इन्द्रेणीका कृष्ण कंडेल दाईको जन्मदिनमा केन्द्रित रहनेछ। कृष्ण दाईलाई मन पराउने यहाँ दर्शकहरूको घुइँचो छ, शुभचिन्तकहरूको घुइँचो छ, कृष्ण दाईलाई मन पराउने यहाँ गायकहरूको घुइँचो छ, जसले गर्दा कृष्ण दाई हिजो कृष्ण दाईको सहयोगले गर्दा आज देश विदेशले चिन्ने कलाकारहरू पनि यहाँ आउनुहुन्छ। यसै माझ मैले देखेको छु छत्रजीलाई। छत्रजी नमस्ते,
एकदम धन्यवाद हजुरलाई, एकदम मेचीकाली हेरेर बस्नुभएका सबैलाई धन्यवाद।
एउटा टुक्का हानिदिनु पर्यो आज कृष्ण दाईको जन्मदिनको उपलक्ष्यमा। ल ल ल, आज कति राम्री भयो तपाईँ, आज के छ स्पेसल?
Thank you so much, धन्यवाद। आज हाम्रो आदरणीय दाई कृष्ण दाईको जन्मदिन हो। जन्मदिनमा दाईलाई त अब के दिनु छ र होइन, दाईबाट आशिष लिने हो। तैपनि आज इन्द्रेणीमा यसो हेर्न हजुर।
ए भनेपछि आज कृष्ण दाईलाई शुभकामना दिनको लागि यहाँ तयारी भइरहेको छ होइन त?
हजुर हजुर हो। र सबैजनालाई धेरै धेरै माया, आज प्रेम दिवसको पनि धेरै धेरै शुभकामना छ। अब आफू त बिहे भइसक्यो होइन।
आज प्रेम दिवसको दिन, कृष्ण दाईको जन्मदिन होइन?
हस् हो हजुर
अब तपाईँको बिहे भए पनि त नि श्रीमानसँग त प्रेम दिवस त मनाउन सकियो नि होइन र?
हो। ए अँ मनाइसक्यो, बिहान नै घुम्न गएर। हजुर हजुर हजुर।
ए मनाइसक्नुभयो हो? अनि आज के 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 गिफ्टहरू यताउता पाउनुभयो कि नै?
केही छैन, गिफ्ट के दिने त नि, खोइ अरूको बुढा त दिन्छन् भनेको जिन्दगी नै दिइसके, अब के दिउँ भन्नुहुन्छ। ठिकै छ, म खुसी छु।
ल एउटा टुक्का दोहोरीबाट कृष्ण दाईलाई शुभकामना दिनु न।
अब अहिले त के दिने, पछि पछि अब अहिले के दिने त नि।
एउटा होइन, फ्याट्टै भनिहाल्नु न, फ्याट्टै भनिहाल्नु होइन, एउटा सम्झिनु न, सम्झिनु न, ल सम्झिनु न, सम्झिनु।
ए खुसी भएछौँ सबजना यहाँ, शुभकामना छ त नि कृष्ण दाई चल्यो बतास। Thank you.
ए हाँस्न गाउन रमाइलो छ किन मान्नु लाज, इन्द्रेणीमा बर्थडे भएको छ कृष्ण दाईको आज। पिँडालु पिँडालु खुर्केर काट यत्तिकै बोक्राले कोक्याउला। दाईलाई जन्मदिनको शुभकामना, हजुरलाई धन्यवाद एकदम। अरू बाँकी कुरा अहिले।
सक्नुहुन्छ, हेर्नुहोस् त कति मिठा मिठा परिकार हुन्। यो के हो, कति मिठो हो यो खाना। यो अहिले पक्कै पनि चखाउनु हुनेछ कृष्ण दाईले, हामी चाख्नेछौँ। यतातिर फुला छन्। अझ विशेष गरी मैले तपाईँलाई भन्नै पर्छ, जन्मदिनलाई अलिकति पृथक तरिकाले विशेष तरिकाले मनाउनु पर्छ भन्ने एउटा अभियान पनि हाम्रो कृष्ण दाईले नै सुरु गर्नुभएको, लोकल तरिकाले, एकदमै लोक्यालिटी। हेर्नुहोस् त यतातिर यो सिन्की, अब हाम्रोतिर सिन्की भन्छन्, कता कता गुन्द्रुक पनि भन्छन् होइन। यता फुला, यो मकैको फुलाहरू छन्, अनि त्यसमा भट्टमास पनि मिसाइएको छ। त्यसै गरी यहाँनिर दियो अब बाल्नको लागि रेडी अवस्थामा छ, कलशमा पानी छ, किनकि हाम्रो हिन्दू धर्ममा शुभ साइत नै कलशबाट गरिन्छ र त्यसै गरी टिका पनि मुछिएको छ, फलफुलहरू छन्। ओहो कति धेरै हो यो, पक्कै पनि यो केक होला, यसैले काट्ने होला है।
के गर्नु,
श्रीराम दाई के छ?
म मन्त्र पढ्न तयारी छु।
ए मन्त्र पढ्न तयार हुनुहुन्छ? यो विशेष आज मन्त्रको जिम्मा तपाईँले लिनुभएको छ।
आज जिम्मा आज मात्रै होइन, सधैँ मेरै हुन्छ।
आज एउटा गीत गाइदिनु तपाईँ हाम्रो मिडियाबाट, धेरैचोटि तपाईँले इन्द्रेणीबाट गीतहरू गाइसक्नुभयो, अब हाम्रो मिडियाबाट एउटा गीत गाइदिनु कृष्ण दाईको जन्मदिनको उपलक्ष्यमा। ल कृष्ण दाईलाई शुभकामना दिएर।
हे सबलाई झल्को आइरहोस् छिन छिन, कृष्ण कंडेलको आज जन्मदिन। ल ठिकै त्यति। हस्, धन्यवाद।
यतातिर देख्न सक्नुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ, अहिले अध्यक्ष नै हुनुहुन्छ होइन, रमेश बिजी दाई हुनुहुन्छ, रमेश राज दाई। हजुर अब थोरै दिन्छ मैले सुनिरहेको, अब महाधिवेशन पनि हुँदैछ।
थोरै दिन्छ।
ओके, अब यतातिर हाम्रो रमेश दाई हुनुहुन्छ, रमेश दाईसँग पनि कुरा गरेको छु थोरै। रमेश, दुइटै रमेश रमेश ल थोरै दाईसँग पनि कुरा गर्छु। दाई नमस्ते। दाई, विशेष कार्यक्रममा आज उपस्थित हुनुहुन्छ कृष्ण दाईको जन्मदिन, लाखौँ गरिब दुखीहरूको भगवान भनेर पनि कृष्ण दाईलाई लिइन्छ।
धन्यवाद, नमस्ते। हजुर हो,
तपाईँले चाहिँ कुन रूपमा लिनुहुन्छ कृष्ण दाईलाई?
साँच्चै आज चाहिँ कृष्णाष्टमी जस्तै लाग्छ मलाई होइन, कृष्णजी जन्मेको, कृष्ण भगवान् जन्मेको जस्तो।
हजुर
उहाँ त अब सरलताको, त्यसपछि सेवाको, सबै कुराको एउटा उदाहरणीय व्यक्तित्व होइन। वास्तवमा एउटा व्यक्तिले चाह्यो भने यतिसम्म गर्न सक्दो रहेछ सेवा भाव भन्ने कुरा चाहिँ हजुरहरूले गरिरहनु भएको छ होइन। अब कृष्ण दाई त हामी सबैले अझै अब सेवाका लागि चाहिँ सबै दिनदुखीहरूको चाहिँ भगवान् नै भएर एउटा जीवित भगवान्का रूपमा हामीले लिन्छौँ। र आज फेरि उहाँ जन्मेको दिन, अब फेरि भ्यालेन्टाइन डेको दिन होइन, यस्तो पवित्र दिन माया प्रेमले ओतप्रोत अनि सेवा भावले पनि ओतप्रोत त्यस्तो व्यक्तित्व, अत्यन्तै श्रद्धा जाग्ने, देख्ने बित्तिकै त्यो आदर आउने त्यस्तो दाई, हाम्रो त आदरणीय दाई पनि कृष्ण दाई जन्मेको दिन एकदम खुसी लाग्यो। त्यही उहाँलाई यसो शुभकामना दिउँ भनेर उपस्थित भएको।
हस् दाई। बेहुला बनाउँछु भन्थ्यौ बहुला बनाएर गयो भनेर स्टेजमा जब यो गीत घन्किन्छ नि, हरेक व्यक्तिहरू बौला नै भन्छन्। जति सज्जन व्यक्तिहरू महोत्सवमा गए पनि ती व्यक्तिहरू बौलै भएर निस्किन्छन् भन्ने आरोप छ है दाइ।
हजुर, त्योभन्दा पनि सबैले मन पराइदिनुहुन्छ।
मैले भन्नु खोजेको त्यही हो।
हजुर, सबैले माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ।
दाइले चाहिँ कृष्ण दाईलाई कुन रूपमा लिनुहुन्छ?
स्वाभाविक रूपमा एउटा राज्य पक्षले गर्न पर्ने कामहरू, कतिपय कामहरू त्यस्ता राज्य पक्षले गर्न नसकेका कामहरू आदरणीय कृष्ण कंडेल दाई मार्फतहरू भइरहेका छन् होइन। धेरैले नयाँ कृष्ण कंडेल दाई मार्फत धेरैले नयाँ जीवन पाउनु भएको छ र यो हिसाबमा एउटा सामाजिक व्यक्तित्व होइन, अनि एउटा सबैले मन पराएको, अब एउटा संसारले विशेष त आम नेपालीले एउटा भगवान्का रूपमा लिएको कृष्ण कंडेल दाई मलाई एकदम असाध्यै मृदुभाषी पनि हुनुहुन्छ, असाध्यै सरल पनि हुनुहुन्छ, मिजासिलो हुनुहुन्छ र कसैको दिनदुखीको देख्न सक्नुहुन्न। त्यस्तो व्यक्ति पक्का पनि एउटा असल, एउटा आम नागरिकभन्दा एउटा फरक किसिमको एउटा सच्चा समाजसेवी व्यक्तित्वको रूपमा मैले आदरणीय कृष्ण दाईलाई सम्झेको छु, चिनेको छु। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तर आज अर्कै कि भई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। Thank you.
पक्कै पनि यो आजको विशेष कार्यक्रम अब केही क्षणमा सुरु हुँदैछ र यो इन्द्रेणीको स्टेजमा यसरी उभिएर अन्य मिडियालाई कुनै पनि रिपोर्टिङ गर्ने त्यो किसिमको अधिकार छैन, तर पनि म घुसेको छु। आज विशेष दिन छ दाइ, तपाईँको जन्मदिनमा म स्टेजमा चढ्न पाइनँ भने त पापै लाग्छ भनिसकेपछि दाइले पनि यो अनुमति मलाई दिनुभएको छ। र यो स्टेजबारे पनि थोरै यहाँ स्टेजभित्र घुसिसकेपछि स्टेजबारे पनि देखाइदिउँ। यतातिर स्टेज अगाडितिर त्यो स्टेज भइहाल्यो भने यतातिर दर्शकहरू, दर्शक दीर्घातिर फेरि दर्शकहरू यसरी बसिरहनु भएको छ। यो साइडतिर पीडितहरू बस्नुहुन्छ। अब सबै आज पीडितहरू हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा भएन होइन, तर पनि यहाँ यो चाहिँ यो सिट चाहिँ पीडितहरू बस्ने सिट चाहिँ हो भन्ने चाहिँ मैले बुझेको छु। अनि दर्शकहरू त्यहाँ माथि बसेर पनि मजाले यो कार्यक्रम इन्द्रेणीलाई अवलोकन गर्न सक्नुहुन्छ। आज अलिकति घुइँचो बढी नै छ। पक्कै पनि लाखौँ गरिब दुखीहरूको भगवान कृष्ण कँडेलको जन्मदिन आज विशेष हुने नै भयो। अब आहा, कति राम्री नानी हो, सबैको प्यारी मसँग आयुषा, अनि यतातिर प्यारी रुबिना नानु हुनुहुन्छ, ए रबिना नानु हुनुहुन्छ है।
रबिना।
ल, अनि के छ हालखबर
सर्वप्रथम त यहाँहरू मेचीकाली खबर होइन, मेचीकाली खबर हेरेर बस्नुभएका सम्पूर्ण भगवान् रूपी दर्शक, हामीलाई माया गरेर बस्नुभएकामा धेरै धेरै नमस्कार र न्यानो अभिवादन पनि भन्न चाहन्छु, माया पनि भन्न चाहन्छु।
दिदी? नमस्ते। कस्तो मिठो बोल्न जानेका। कृष्ण दाईको जन्मदिनमा एउटा गीत गाइदिनु न एक मिनट टुक्का है, फ्याट्टै।
म सुरुमा
ल
बाधा र अर्चन आए नि बाबा गर्नुहोस् है सामना, ए जन्मदिनको यही छ हजुर छ शुभकामना, तारा बाजिलोइ बाबा तारा बाजिलोइ, ए सुस्वास्थ्य हुनु हजुरको जीवन दीर्घायु रहनु है, ए सुस्वास्थ्य रहोस् हजुरको जीवन दीर्घायु रहनु है।
है, रुबिना रबिना, ल तिमीले
रामको खोजी रावणको देशैमा, दिल चोराए साधुको भेषैमा, धोबी बगर धोबी बगर दाइको लोभी नजर, हे धोबी बगर दाइको लोभी नजर।
है है,
बाबालाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। हामीलाई यति धेरै माया र साथ दिइसकेको छ, बाबाले गर्दा नै आज हाम्रो जन्म नै भएको हो, इन्द्रेणीले गर्दा नै भनौँ। त्यसैले इन्द्रेणी र मायालाई मेरो साथ कहिले पनि हराउने छैन। बाबाले अहिलेसम्म त खटिनु भएको छ, तर खटिनु नसक्नुहुने अवस्थामा पनि इन्द्रेणी कसले चलाउँछ भन्दा पिर मान्नु पर्दैन। अबको बाल पुस्ता एकदमै कडा आइसकेको छ र म चलाउने छु इन्द्रेणी भन्दै बाबालाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु।
वाह वाह, आहा, कति सक्षम छन्, कति बोलीमा शिष्टाचार छ। यो सबै दिन इन्द्रेणीको। रबिना के भन्छौ बाबालाई? बाबा होइन
बाबा हो।
हो नि?
बाबालाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। बाबालाई सुस्वास्थ्य र दीर्घायुको कामना। बाबाले आजसम्म हामीलाई धेरै माया गर्नुभएको छ, हामीले पनि उहाँलाई धेरै माया गर्छौँ। अनि फेरि पनि बाबालाई जन्मदिनको धेरै धेरै शुभकामना।
धेरै दिन दुखी गरिबहरूको उद्धार गर्नुभएका कृष्ण कँडेल दाईको आज जन्मदिनको विशेष कार्यक्रममा छौँ। इन्द्रेणी कार्यक्रम आज विशेष हुनेछ, पक्कै पनि त्यो इन्द्रेणीको एपिसोडमा आउँछ अनि तपाईँले हेर्नु पनि हुनेछ। दर्शकवृन्द, इन्द्रेणीका कृष्ण कँडेल भनिसकेपछि कसैले भगवानका रूपमा लिन्छन् भने कसैले के का रूपमा लिन्छन् र यिनी साना बहिनीहरूले कृष्ण कँडेललाई आफ्नो बाबाका रूपमा लिन्छन्। जब हाम्रो जन्म भयो, हामीलाई जन्माउने बाबा आमाले त हाम्रो जन्म गराउनु भयो, तर हामीलाई कर्म दिने मेरो बाबा भनेको कृष्ण कँडेल हो भनेर यी साना बहिनीहरूले भन्नुहुन्छ। हामीलाई नयाँ जीवन दिएको भनेको कृष्ण कँडेल हो भनेर नानीहरूले भनिराख्नु भएको अवस्था छ।